नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। दोस्रो चरणको निर्वाचनका लागि चुनाव चिन्ह पाएसँगै 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा दल तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। निर्वाचन आउन एक साता मात्रै बाँकी रहँदा दलका नेता कार्यकर्ता घर घर पुग्ने क्रम तीव्र बनेको हो। आयोगले निर्वाचन सुरु हुन 48 घण्टा अघिसम्म अर्थात् आगामी 11 गतेसम्म उम्मेद्वारलाई चुनावी प्रचार प्रसार गर्न अनुमति दिएको छ। 11 गतेपछि मौन अवधि लागू हुने भएकाले प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसार नगर्न दल र उम्मेद्वारलाई आग्रह गरेको छ। निर्वाचनका लागि आचार संहिता विपरीतका क्रियाकलाप भइरहेको तथा चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको समाचार आइरहेका बेला आयोगले दलहरूलाई सचेत गराएको हो। आयोगले दल तथा उम्मेद्वारबाट निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमनका लागि टोली समेत परिचालन गरेको छ। खोटाङको रूपाकोट मजुवागढी 8मा एमालेका वडा अध्यक्षमा उम्मेद्वारी दिएका लीला चौहानको घरमा बम विस्फोट भएको छ। गैराती भएको विस्फोटमा चौहानकी भाइ बुहारी 22 वर्षीय शकुन्तला चौहान सामान्य घाइते भएकी छिन्। चौहानको घरमा राखिएको दुईवटा सकेट बममध्ये एउटा विस्फोट भएको प्रहरीले जनाएको छ। अर्को भने नेपाली सेनाको डिस्पोजल टोलीले आज बिहान निष्क्रिय पारेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। गृहमन्त्री जनार्दन शर्माले नेपाल प्रहरीभित्र गुट उपगुट सह्य नहुने बताउनु भएको छ। चितवनको भरतपुर स्थित जुनियर शिक्षालयमा आयोजित प्रहरी सहायक निरीक्षकको 170औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले राजनीतिक दलको प्रभावमा नपर्न आग्रह गर्नुभएको छ। प्रहरीको क्रियाकलापमाथि राजनीतिक दलले हस्तक्षेप नगर्ने उहाँको भनाइ थियो। प्रहरी जवानदेखि महानिरीक्षक सबैको एकै खालको जिम्मेवारी रहेको बताउँदै देशको हितका लागि सबैले जुटेर काम गर्न उहाँले आग्रह गर्नुभयो। अर्को प्रसंगमा गृहमन्त्री शर्माले प्रदेश नम्बर 2 मा आगामी असोज 2 गतेका लागि सारिएको चुनावको मिति राजपाका नेताहरूसँग छलफल गरेरै तोकिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले भूकम्प अति प्रभावित 14 जिल्लाका भूकम्प पीडितहरूलाई आजदेखि ट्याक्सीको नम्बर प्लेट वितरण सुरु गरेको छ। ललितपुरको च्यासल स्थित एन्फा फुटबल मैदानमा बिहान 9:30 बजेदेखि वितरण कार्य सुरु गरेको यातायात व्यवस्थापन विभागका प्रवक्ता टोकराज पाण्डेले बताउनुभयो। विभागले आज रामेछाप, नुवाकोट र काभ्रेका 491 जना भूकम्प पीडितलाई नम्बर प्लेट वितरण गर्ने जनाएको छ। रामेछापका लागि 165, काभ्रेका लागि 201 र नुवाकोटमा 125वटा नम्बर प्लेट वितरण गरिने जनाइएको छ। भोलि र पर्सि 1009वटा ट्याक्सीको नम्बर प्लेट बाँकी 11वटा जिल्लाका भूकम्प पीडितलाई वितरण गर्ने प्रवक्ता पाण्डेले बताउनुभयो। उहाँका अनुसार ट्याक्सीका लागि आवेदन दिएका मध्येहरूबाट गोला प्रथा मार्फत 1500 जनालाई ट्याक्सीको नम्बर प्लेट दिइनेछ। गत साउन 5 देखि भदौ 5 गतेसम्म भूकम्प अति प्रभावित 14 जिल्ला दोलखा, गोर्खा, सिन्धुपाल्चोक, काभ्रे प्लान्चोक, रसुवा, धादिङ, नुवाकोट, भक्तपुर, काठमाडौँ, ललितपुर, मकवानपुर, सिन्धुली, रामेछाप र ओखलढुङ्गाका 1,49,558 भूकम्प पीडितहरूले आवेदन दिएका थिए। विभागले नम्बर प्लेट उपलब्ध गराए पनि ट्याक्सी खरिदमा भने कुनै सहुलियत नदिने जनाएको छ। पाकिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन आफ्नै मुलुकमा हुने बताएको छ। भारतका लागि पाकिस्तानी राजदूत अब्दुल बसिदले मिति जहिले तय गरिए पनि 19औं सार्क सम्मेलनको आयोजना पाकिस्तानले नै गर्ने बताउनु भएको हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सार्क सम्मेलन पाकिस्तानमा नै हुने बताउनु भएको थियो। भारतीय पत्रिका द हिन्दूलाई दिएको एक अन्तर्वार्तामा सार्क सम्मेलनको स्थान पाकिस्तानबाट अन्त सार्ने विषयमा कुनै पनि प्रस्तावमा छलफल नभएको बताउनुभयो। यसै वर्षभित्र सार्क सम्मेलन सम्पन्न गर्न सकिने सम्भावना र इस्लामाबादबाट अन्य मुलुकमा सार्क सम्मेलन सार्न सकिने सम्भावनाको बारेमा सोधिएको प्रश्नमा भारतका लागि पाकिस्तानी राजदूत बसिदले यस्तो धारणा व्यक्त गर्नुभएको हो। यसअघि भारतले सार्क सम्मेलनको स्थान पाकिस्तानबाट अन्य मुलुकमा सार्ने विषयमा प्रस्ताव गरेका खबर सार्वजनिक भएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।